होइन साथी हो, दसैँ पनि नजिकै आउन लाग्यो। हाम्रो कक्षाले दसैँ महिमा अन्तर्गत नृत्य प्रस्तुत गर्ने होइन, दसैँ त हाम्रो सबैभन्दा ठुलो चाड पनि हो।
तर रामबहादुर, दसैँ त सबैको चाड होइन नि। म त हिन्दू हो, सरी मुस्लिम हो। मेरो ईद हो। किन सधैँ एउटै चाडलाई मात्रै सबैभन्दा ठुलो भन्नुहुन्छ?
ठिकै भन्यो फातिमा, हामी बौद्धहरूका लागि पनि बुद्ध जयन्ती निकै महत्त्वपूर्ण छ। तर के गर्ने, स्कुलमा यसको बारे प्रायः केही चर्चै हुँदैन।
अनि हामी गुरुङहरूको तमु लोसार पनि त छ, त्यो पनि नेपालकै चाड हो होइन?
म पनि क्रिसमसमा आफ्नो परिवारसँग बस्न पाउँदा कति खुसी हुन्छु भन्ने कसैले सोध्दैनन्। हामी सबै यही स्कुलमा पढ्छौँ, तर जहिले एउटै कुरा मात्र दोहोरिन्छ।
मैले त हाम्रो कक्षाको बहुमत हिन्दू भएकोले पो भनेको हुँ। हिन्दूको बहुमतको कुरा सुन्नुपर्छ नि त।
बहुमत र अल्पमतको कुरा गर्दा त हामी झन् टाढा टाढा हुँदै जान्छौँ रामबहादुर। मेरो परिवारले पनि दसैँ मान्छ, तर सानो जात भनेर जहिले छुट्याइएको महसुस गर्नुपर्छ। के यो ठिक हो त?
ए लु भइगयो, सबैले आफ्नै कुरा गर्न थाले। यसरी त क्यारी कार्यक्रम चल्ने हो पनि म ठोकेर भन्छु।
हामी मगरहरूको पनि घाटु नागेशहरूमा गरिने घाटु नाच अति सुन्दर छ, तर यो स्कुलमा सधैँ त्यही नृत्यहरू दोहोरिरहन्छ।
भाषा र संस्कृतिको कुरा गर्दा त झन् मिल्दैन पनि। म आफ्नो घरमा गुरुङ भाषा बोल्छु, माया आफ्नो घरमा थारू भाषा बोल्छिन् र यो स्कुलमा भने एउटै संस्कृति र भाषालाई मात्र मूलधार मानिन्छ।
मैले साँच्चै तिमीहरूलाई चोट पुर्याउने मनसायले भनेको त होइन। अब मलाई थाहा छैन सबैलाई कसरी मिलाउने।
मलाई पहिल्यै थाहा थियो यहाँ हामीहरूको लागि कुनै ठाउँ छैन। म त जान्छु।
रोक फातिमा, तिमीले भनेको गलत त होइन, तर झगडा गरेर त्यसको समाधान पनि त हुँदैन नि।
साँच्चै भन्नुपर्दा त हामी थारूहरूलाई त पराई जस्तै गरिन्छ, जबकि हामी यहाँ तराईमा त सदियौँदेखि बस्दै आएका छौँ भन्ने त यो पीडा त सबैलाई हुँदो रहेछ।
हो, हामी मगरहरू पनि बलिया छौँ भनेर खेलकुदमा राम्रो भन्छन्, तर पढाइमा नराम्रो भनेको सुन्दा अति मन दुख्छ। के हामी सधैँ लेभलमा कैद हुनुपर्ने हो?
अब के भइरहेको छ यहाँ यत्रो हल्ला?
सर, हामी यहाँ सांस्कृतिक कार्यक्रमको योजना बनाउँदै थियौँ, तर कसको चाड कसको संस्कृति देखाउने भन्नेमै हामी झगडा गर्न थाल्यौँ।
ए, त्यसो भए त तिमीहरूले सबैभन्दा महत्त्वपूर्ण पाठ आफै सिकिसकेका छौ। अब बस तिमीहरूलाई महसुस मात्र गर्न बाँकी छ।
यो माला हेर त, यो धेरै फरक फरक वस्तुहरू मिलेर बनेको छ। र भन तिमी भन त पेम्बा, यी वस्तुहरूमध्ये कुन वस्तु निकाल्दा अझ राम्रो देखिएला?
कुनै पनि त हटाउनु पर्दैन सर। जति धेरै रङ भयो माला उत्तिकै सुन्दर देखिन्छ।
हो, तिमीले ठिक भन्यौ। हामी नेपाल पनि यस्तै मालामा बुनिएका छौँ। यहाँ धेरै फरक फरक जात धर्म मिलेर एउटा माला जसरी नै सिङ्गो राष्ट्र बनेका छौँ।
तर सर, मैले साँच्चै सोचेकै थिइनँ। मैले त बहुसङ्ख्यक भनेको मात्र सोचेको थिएँ। अरूको मनमा के गुज्रिन्छ भनी मैले सोचेको पनि थिइनँ।
हो, त्यही देखिन्छ असली समस्या। असहिष्णुता ठुलो द्वेषले गर्दा मात्र जन्मिँदैन, कहिलेकाहीँ नचाहिँदो खबरले पनि फैलिन्छ। हाम्रो नेपालको संविधानले नै भन्छ, नेपाल एक बहुजातीय, बहुसांस्कृतिक र बहुधार्मिक राष्ट्र हो। यो हाम्रो देशको झन्डा नै हेर न, यो दुई फरक फरक रङ मिलेर बनेको छ। निलो भनेको शान्ति र सद्भावको प्रतीक हो भने रातो भनेको वीरताको प्रतीक हो, जुन एक जातिको मात्र होइन, हामी सबै नेपालीको साझा सम्पत्ति हो।
सर, अनि हामी थारूहरूको माघी पर्व नि यही झन्डाभित्र पर्छ होइन र?
हो, तिमीले ठिक भन्यौ। तिमीलाई थाहा छ हाम्रो राष्ट्रिय गानले के भन्छ? सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। यसको अर्थ भनेको हामी सबै नेपाली एउटै मालामा घुमिएर बसेका छौँ। यहाँ धेरै जात, धर्म, संस्कृति छन्।
हो सर, हामीले यसलाई त खेलकुद समितिमा पनि बाँड्न सकिन्छ। जित होस् या हार होस्, हामी सबै नेपाल परिवारको सन्तान हौँ।
हो, तिमीले सही भन्यौ। एकता भनेको एक आपसमा प्रतिस्पर्धा गर्नु होइन, यो भनेको त सँगै मिलेर अगाडि बढ्नु हो।
तर सर, हामीले एउटै चाड मात्र किन, सबैको चाड देखाउने कार्यक्रम बनाए कस्तो होला?
हो नि, दसैँको टीका, ईदको सेवाई, लोसारको नाच, बुद्ध जयन्तीको दीप र क्रिसमस।
अनि हामी सबै मिलेर सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने भावमा सामूहिक प्रस्तुति दिउँ। सानो ठुलो जातको भेदभाव नराखी सबैलाई एउटै ठाउँ दिउँ।